हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। 여러분 안녕하세요.
안녕하세요, 선생님.
네, 여러분 잘 지내고 있어요?
선생님.
ओके, हुन्छ। हाम्रो उता दुई लेभलतिरको जोडिनु भयो कि भएन त, एकछिन हेरौँ त।
हजुर, ढिलो जोइन गर्नुभएको छ।
हजुर, 8 बजेदेखि हो, आज अलिकति म बिजी भएर थोरै। हुन्छ। ओके, अब आज चाहिँ हामी करिब करिब 1 घन्टा जति पढ्छौँ होला, 8:30देखि 9:30 बजीसम्म पढ्छौँ, त्यसपछि आजलाई त्यति नै गर्छौँ होला। ओके, एकैछिन। 네, 이제부터 수업을 시작하겠습니다. हुन्छ, अब हामी क्लास के गर्नेछौँ त, सुरु गर्नेछौँ। गत हप्ताको क्लासमा चाहिँ हामीले युनिट 16 को ग्रामरसम्म, 거든요 भन्ने ग्रामरसम्म पढेको थियौँ है। कारण भन्दाखेरि चाहिँ प्रयोग गरिने ग्रामर हो भनेर त्यहाँसम्म बुझेको थियौँ भने आज चाहिँ हामीले 말하기 와 듣기बाट चाहिँ हामीले सुरु गर्छौँ है। अब यहाँनिर के छ हेर्नु त, 이링 씨가 왕은 씨에게 행사 소식에 대해 이야기해요. 다음과 같이 이야기해 보세요 भनेर भन्छ है। इरिङले चाहिँ वाङनजीसँग 행사 कार्यक्रमको सूचनाको बारेमा चाहिँ कुराकानी गर्छ। तल दिए जस्तै कुराकानी गरी हेर्नुहोस् है, तलको सँगसँगै कुराकानी गरी हेर्नुहोस् भन्छ। पहिले चाहिँ हामी एकचोटि लिसनिङ सुनौँ, यसलाई चाहिँ कोरियनहरूले कसरी पढ्छ त्यो कुरालाई चाहिँ हामी सुन्नेछौँ। अनि त्यसपछि चाहिँ हामी के गर्नेछौँ भनेपछि अनि त्यसपछि 말하기 연습 गर्नेछौँ है। ल।
16과. 그 행사에는 가족이나 친구를 데려가도 되거든요. 말하기 1. 이링 씨가 왕은 씨에게 행사 소식에 대해 이야기해요. 다음과 같이 이야기해 보세요. 왕은 씨, 다음 주에 한마음 걷기 축제에 같이 갈래요? 가족이나 친구를 데려가도 되거든요. 거기 가서 뭐 하는 거예요? 여러 사람들이 모여서 함께 걷는 거예요. 또 공연도 볼 수 있고 여러 가지 체험거리도 있어요. 재미있겠어요. 뭘 준비해야 돼요? 특별히 준비할 건 없어요. 도시락하고 마실 물은 거기서 줄 거예요.
네, 이제 끝났습니다. 여러분 잘 들었어요?
네, 잘 들었어요, 선생님.
네. 네, 수록자 씨, 안녕하세요.
안녕하세요, 선생님.
잘 지내고 있어요?
네, 잘 지내고 있어요.
네. ओके, ल, यहाँ हेर्नुहोस् त, यहाँको थोरै बुझौँ, त्यसपछि म तपाईँहरूलाई पढ्न पनि लगाउँछु ल। 왕은 씨 다음 주에 अर्को हप्ता चाहिँ 한마음 भन्छ। 한 भनेको एउटा, 마음 भनेको मन होइन, मन एउटै बनाएर अथवा एकताबद्ध भएर क्या, युनिटी भन्छ नि, एकता, एकता अथवा एउटै मन भन्ने अर्थ चाहिँ लाग्छ। एकता भएर चाहिँ हिँड्ने कार्यक्रममा सँगै जाने हो भनेर भन्छ है। 한마음 걷기 축제에 같이 갈래요, सँगै जाने हो भनेर भन्छ। 가족이나 친구를 데려가도 되거든요 भन्छ। परिवार वा साथीलाई लिएर गए पनि हुन सक्ने भएकोले हो है, लिएर जाँदा पनि हुने भएकोले हो भनेर भन्न सकिन्छ है। अनि वाङले के भन्छ हेर्नु त, 거기 가서 뭐 하는 거예요? त्यहाँ गएर के चाहिँ गर्ने हो नि, के गर्ने हो भनेर भन्छ। अनि इरिङले 여러 사람들이 모여서 함께 걷는 거예요. विभिन्न हैन धेरै मानिसहरू चाहिँ भेला भएर जम्मा भएर सँगसँगै के हो त हिँड्ने हो भनेर भन्छ। 또 공연도 볼 수 있고 여러 가지 체험거리도 있어요 भन्छ। साथै हैन अनि के गर्न सकिन्छ भनेपछि 공연 भनेको प्रस्तुति है, पर्फर्मेन्स, प्रस्तुति अथवा सो, त्यो स्टेजमा सो पर्फर्मेन्स गर्छ हो त्यसलाई भन्छ 공연। 공연 पनि हेर्न सकिएर है, प्रस्तुति पर्फर्मेन्स पनि हेर्न सकिने है। त्यसै गरी विभिन्न प्रकारको 체험거리도 할 수 있어요। 체험 भनेको अनुभव गर्न सकिने के, विभिन्न प्रकारको अनुभवको गतिविधि, अनुभवको क्रियाकलाप पनि गर्न सकिन्छ है, त्यो पनि छ, गर्न सकिने छ भनेको छ। अनि उहाँले के भन्छ, 재미있겠어요, रमाइलो हुन्छ होला भनेर। यो गेट भनेको फ्युचरको 재미있겠어요, रमाइलो हुन्छ होला। 뭘 준비해야 돼요? के चाहिँ तयारी गर्नुपर्छ नि त्यहाँ जानलाई, जानुभन्दा अघि भनेर त्यसरी प्रश्न गरिरहेछ। अनि इनिङले 특별히 준비할 건 없어요. विशेष गरी त्यसरी तयारी गर्नुपर्ने त्यस्तो त केही पनि छैन हैन। 도시락하고 마실 물은 거기서 줄 거예요 भनेर भन्छ है, 줄 거예요। 도시락 भनेको के हो थाहा पाउनु भएको छ भन्नु त?
Lunch box.
Lunch बक्सलाई जुन 편의점 सियुतिर पनि तपाईँहरूले यसो देख्न सक्नुहुन्छ। 도시락 भनेको लन्च बक्स। खासमा के हो त भनेपछि अब त्यो सियु 편의점मा त हुने नै भयो। घरमा जस्तो नेपालको सन्दर्भमा भन्दाखेरि घरमा चाहिँ टिफिन केही खानेकुरा बनाएर बोकेर बाहिर लिगेर गइन्छ नि, हो त्यसलाई भन्छ 도시락, लन्च बक्स भन्दा बुझिन्छ है, लन्च बक्स। यसो सिउमा जानुभयो भने 도시락 भनेर हेर्नु होला त, त्यहाँनिर भात पनि हुन्छ, अलिकति मासु, खिम्ची, फल सबै मिसाएको हुन्छ, त्यो चाहिँ 도시락। 도시락 र 마실 물은 पिउने पानी चाहिँ 거기에서 줄 거예요, त्यहाँबाट दिनेछ भनेर भन्छ। त्यसो भने सुरक्षा आउनु भएको छ। त्यसै गरी हाम्रो यता फ्यङ्काको एकजना साथीलाई लिउँ, अनि दुईजना भएर रिडिङ गर्नुहोस् त। त्यसपछि सन्देश सर बोल्न मिल्छ तपाईँ?
मिल्छ सर।
ल त्यसो हो भने 오케이. 네. 이제 선대씨하고 수록사 씨 둘이 나와가지고 이거 이야기한 것처럼 이야기해 보세요.
म पढौँ सर?
हुन्छ।
तपाईँ र सन्देश दुईजना मिलेर पढ्नु त।
왕씨, 다음 주에 한마을 걷기 축제에 같이 갈래요? 가족이나 친구를 데려가도 되거든요.
거기 가서 뭐 하는 거예요?
여러 사람들이 모여서 함께 걷는 거예요. 또 공연도 볼 수 있고 여러 가지 체험거리도 있어요.
재미있겠어요. 뭐 준비해야 돼요?
특별히 준비할 건 없어요. 도시락하고 마실 음식을 거기서 줄 거예요.
네. 특별히 준비할 건 없어요. 도시락하고 마실 물은 거기서 줄 거예요. 네. 아주 잘했어요. ठिक छ। यसरी नै पढ्नु होला तपाईँहरूले। अनि तल 2 नम्बरकोलाई माथि राखेर त्यो पढ्न पनि सकिन्छ, त्यो चाहिँ तपाईँहरूले घरमा 연습 गर्नु होला है। हुन्छ, अब माइक चाहिँ म्युट गरिदिनुहोस् ल। अनि यो 2 नम्बरमा चाहिँ के छ त भनेपछि 세계인의 날 행사 भनेर भन्छ। यसको बारेमा अहिले हामीले 문화와 정보मा पनि पढ्छौँ यसै युनिटको। 세계 भनेको विश्व है, विश्व, 인 भनेको मानिस है, 사람 भनेको विश्व मानिस को हैन, 날 भनेको दिन अथवा कार्यक्रम भन्छ। विश्व मानिस, विश्वका मानिसहरूको दिवस भनेर बुझ्न सकिन्छ के है। यसको बारेमा विस्तृत रूपमा चर्चा परिचर्चा हैन, सबै छलफल चाहिँ हामी अहिले मुनवा छङ्गो पढ्दाखेरि अझ गर्नेछौँ। विश्वका मानिसहरूको दिवस भनेर त्यो कार्यक्रम पनि छ, जुन चाहिँ ओल इसिबिल मेको 20 तारिकमा मनाइन्छ। अहिले मुनवा छङ्गोमा पढ्नेछौँ। त्यसै गरी 여러 나라 사람들이 모여서 서로의 문화를 소개하다. 세계인의 날의 행사는 뭘 해요? यो विश्वको मानिसहरूको दिवस अथवा त्यो दिन, त्यो कार्यक्रममा चाहिँ के चाहिँ गरिन्छ त भनेर इफ 만약에 그런 문제가 나오면, त्यस्तो प्रश्न चाहिँ यदि आयो भने 여러 나라 사람들이 모여서 서로의 문화를 소개합니다 भनेर भन्न सकिन्छ है। विभिन्न देशको मानिसहरू चाहिँ भेला भएर एकअर्काको संस्कृतिको चाहिँ के गर्ने त? सोगे गर्ने, परिचय गर्ने। ल, त्यसै गरी 여러분도 친구와 같이 가고 싶은 행사가 있어요? 친구에게 이야기해 보세요 भन्छ। शान्ति आउनु भएको छ आज?
हजुर सर।
ल, शान्ति 씨, 친구와 같이 가고 싶은 행사가 있어요?
아, 없어요, 선생님.
है, तपाईँहरू पनि साथीसँग सँगै जान चाहेको कुनै त्यस्तो कार्यक्रम छ भने साथीसँग कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। यस्तै विभिन्न कार्यक्रमको बारेमा, जस्तो माथिको चाहिँ अहिले भर्खर हामीले पढेको 한마음 걷기 축제 भनेको एउटै मन बनाएर एउटै युनिटी भएर हिँड्ने है, हिँड्ने कार्यक्रम त्यो चाहिँ हो, हिँड्ने फेस्टिभल है। त्यस्तै विभिन्न कार्यक्रमहरूमा चाहिँ त्यसको बारेमा कुराकानी गर्न सकिन्छ भनेको छ है। अनि अब हामीले यो 듣기 प्रश्न हेरौँ त। 듣기मा के छ त भनेपछि 한마음 걷기 축제를 해요. 잘 듣고 답해보세요. 1번 문제. 이 행사의 프로그램이 아닌 것을 고르시오. यो 한마음 걷기 축제 कार्यक्रममा है, यो कार्यक्रमको प्रोग्राममा नभएको कुरा है, नगरिने कुरा चाहिँ के हो त छान्नुहोस् भन्छ। तपाईँहरूले सुन्नु होला कुन कुन चाहिँ गर्ने भन्छ अनि कुन चाहिँ बच्छ है। त्यसै गरी 기념품은 누가 받을 수 있어요 भन्छ है। यो सम्झनाको सामग्री के है, 기념품, त्यो चाहिँ कसले चाहिँ पाउन सक्छ भन्ने कुरा चाहिँ गर्छ। हुन्छ, पहिले हामी लिसनिङ सुनौँ है त। ल, 잠시만요.
듣기. 한마음 걷기 축제를 해요. 잘 듣고 답해보세요.
안녕하십니까? 2021년 한마음 걷기 축제에 와주신 여러분 반갑습니다. 올해도 많은 프로그램을 준비했거든요. 먼저 여러분도 잘 아시는 뮤지컬 배우와 아이돌 그룹의 공연이 있을 예정입니다. 오른쪽에서는 무료 진료와 건강 상담을 받을 수도 있고요. 왼쪽에서는 여러 나라의 전통 의상을 체험할 수도 있습니다. 그리고 걷기 축제에 참여하신 모든 분들께 기념품도 드립니다. 자, 그럼 다 같이 준비 운동을 한 다음에 걸어가 볼까요?
네, 이제 끝났습니다. 여러분, 듣기 이해했어요?
네, 선생님.
예, 있어요, 선생님.
네, 그러면 질문을 풀어보도록 하겠습니다. हुन्छ, त्यसो भए हामी प्रश्न सल्भ गर्छौँ है। ओके, 1번 문제. 이 행사의 프로그램이 아닌 것을 고르시오. के चाहिँ हो नगर्ने चाहिँ?
고민
고민 상담.
고민 상담को बारेमा चाहिँ भनेको छैन हैन। 공연 पनि गरिनेछ, प्रस्तुति पर्फर्मेन्स, मुर्यो छिल्लो 건강검진 건강검사 त्यो पनि कुरा गरेको छ। त्यसपछि 전통 의상 체험 भन्छ, यो परम्परागत लुगा लगाएर अनुभव गर्ने है, अनुभव गर्ने गतिविधि, त्यसको बारेमा त्यो पनि भनेको छ। नगर्ने चाहिँ सामान भयो। त्यसो भने 기념품은 누가 받을 수 있어요?
행사에 참가한 다 분들이 받을 수 있어요.
이 행사에 참여한 분들이 다 기념품은 받을 수 있어요. यो कार्यक्रममा उपस्थित भएको सबैले के गर्न सक्छ त? यो सम्झनाको सामान हैन, त्यो चाहिँ पाउन सकिन्छ भन्ने कुरा चाहिँ भयो। 네, 조금 앞으로 넘어갈게요. 읽기와 쓰기मा हेर्नु त, रिडिङ र राइटिङमा चाहिँ के छ त भनेपछि 다음 글을 읽고 질문에 답해 보세요. तलको लेखलाई पढेर प्रश्नको जवाब दिनुहोस् भन्छ। ल, सुरुमा चाहिँ मैले यो पढिदिन्छु, कसरी मैले उच्चारण गर्छु त्यो कुरालाई पनि तपाईँहरूले नोटिस गर्नुहोला। त्यसपछि मैले तपाईँहरूलाई पनि पढ्न लगाउँछु। ल, 외국인 센터에서는 추석날 저녁에 한가위 외국인 축제를 개최합니다. 이번 축제에는 송편 만들기 행사, 외국인 K-팝, 노래 대회, 한국어 퀴즈 대회 등 다양한 행사가 준비되어 있습니다. 국내에 거주하는 외국인이면 누구나 참여 가능합니다. 한가위 외국인 축제, 노래 대회, 퀴즈 대회에 참가할 사람들은 이번 달 말까지 외국인 센터 홈페이지에서 신청하시면 됩니다. 네. त्यसो भने धमला हुनुहुन्छ नि, तपाईँ आएर पढ्नु त। धमला झपेन्द्र छ नि तपाईँको नाम, माइक अनम्युट गर्नु त, माइक अनम्युट गर्नु त। त्यसो भने मिरा लामा आउनु।
हजुर सर।
ल, तपाईँले कहाँदेखि कहाँसम्म पढ्नुहोस् त भनेपछि 외국인 센터에서는 부터 어디까지? 있습니다까지 소리내어 읽어보세요.
네, 선생님. 한국인 센터에서는 추석날 저녁에 한가위 외국인 축제를 개최합니다. 이번 축제에는 송편 만들기 행사, 외국인 K-팝 노래 대회, 한국어 퀴즈 대회 등 다양한 행사가 준비되어 있습니다.
यो मैले जुन सर्कल गरेको छु नि, यसलाई पढ्नु त।
개최합니다.
개최합니다. के हो यो 개최합니다 भनेको थाहा छ तपाईँलाई?
थाहा छैन सर।
개최합니다, 열립니다 हो कि 비슷한 말 है। आयोजना गर्नु भन्ने हुन्छ। 개최하다 भनेको के हुन्छ त? आयोजना गर्नु, कुनै पनि कार्यक्रम आयोजना गर्नुहुन्छ नि त, त्यसलाई भन्छ 개최하다। त्यसो भने 국내부터 됩니다까지 शान्तिजी आएर पढ्नुहोस् त।
हुन्छ सर। 국내에 거주하는 외국인이면 누구나 참여 가능합니다. 한가위 외국인 축제의 노래 대회, 퀴즈 대회에 참가한 사람들은 이번 달 말까지 외국인 센터 홈페이지에서 신청하시면 됩니다.
네, 아주 잘했습니다. यो 한가위 भनेको के हो शान्तिजी, भन्नु त, के चाहिँ भनेको होला यो?
한가위 भनेको 추석.
추석 है। 추석को अर्को नाम के हो त? 추석의 다른 이름 한가위라고도 말할 수 있습니다. है, 추석लाई 한가위 भनी भनिन्छ।
허도 말고 털도 말고 한가위만 같아라 भनेर त्यो प्रकारको एउटा ऊ पनि छ, उखान जस्तो भनौँ है। ल, अब यहाँनिर चाहिँ के देखाएको छ, के चाहिँ तपाईहरुलाई इक्कीमा के कुरा चाहिँ सिकाउन खोजेको छ, के चाहिँ विषयवस्तु दिएको छ भने यो लेखमा 외국인 센터에서는 추석날 저녁에 한가위 외국인 축제를 개최합니다 भन्छ है। विदेशी केन्द्रले चाहिँ छुसक दिन, छुसकको दिनमा अथवा 한가위 साँझमा चाहिँ यो 한가위 भन्छ यही छुसकको 외국인 축제 विदेशीको लागि महोत्सव, विदेशीको लागि चाडपर्व है 개최합니다 आयोजना गरेको छ अरे कि विदेशीको लागि त्यो चाडपर्व चाहिँ के गरेको रहेछ, आयोजना गरेको छ। 이번 축제는 송편 만들기 행사, यो चाडपर्व यो महोत्सवमा चाहिँ के सिकाइदो रहेछ त भनेपछि 송편 बनाउने कार्यक्रम है। त्यसै गरी 외국인 케이팝, विदेशीको केपप है। त्यसै गरी 노래 대회 भन्छ गीत गाउने प्रतियोगिता। त्यसै गरी 한국어 퀴즈, कोरियन भाषाको 퀴즈 भनेको क्विज के हाजिरी जवाफ भन्ने हुन्छ नि, त्यो प्रकारको क्विज प्रतियोगिता आदि विभिन्न प्रकारको कार्यक्रम चाहिँ के गरिएको छ त, तयार गरिएको छ भनेर भन्छ है। त्यसै गरी 국내에 거주하는 외국인이면 누구나 참여 가능합니다. यदि देशभित्र, 국내 भनेको देशभित्र, 국외 भनेको फेरि देश बाहिर, देशभित्र बसोबास गर्ने विदेशी हो भने जो कसैले पनि, 누구나 भनेको जो कसैले पनि 참여 가능합니다. के त सहभागी हुन सम्भव छ। 한가위 외국인 축제에 노래대회, 퀴즈대회에 참가할 사람들은 이번 달 말까지 यो 한가위 विदेशीको लागि चाडपर्व जस्तो यो गीत गाउने प्रतियोगिता, क्विज प्रतियोगितामा सहभागी हुन चाहने मानिसहरूले चाहिँ यो महिनाको अन्तिमसम्म 이번 달 말까지 외국인 센터 홈페이지에서 신청하시면 됩니다 भन्छ। यो महिनाको अन्तिमसम्म विदेशी केन्द्रको होमपेजबाट है, होमपेजबाट आवेदन गर्नुभयो भने, निवेदन गर्नुभयो भने हुन्छ भनेर भन्छ। त्यसै गरी यहाँनिर चाहिँ अब तपाईहरुले लेखमा लेखिदियो, अब यहाँनिर चाहिँ त्यसको बारेमा डिटेल चाहिँ यहाँनिर दिएको छ है। 한가위 외국인 축제 भयो है, कार्यक्रममा चाहिँ 송편 만들기, 한국어 퀴즈 대회, 외국인 케이팝, 노래 대회 हैन। 일시 मिति चाहिँ कहिले हो त, 일시 भनेको मिति र समय, डेट चाहिँ। अनि त्यसपछि 장소 कहाँ हो, अनि 참가 신청 기간 सहभागीको लागि आवेदन गर्ने अवधि, 신청 방법 निवेदन गर्ने तरिका, 행사 무대 कार्यक्रमको लागि सोधपुछ गर्नु पर्यो भने 외국인 센터 사무국 전화번호 여기 있습니다। ल, त्यसो भने अब हामी केही प्रश्नहरू हेर्छौँ है। 이 행사에 참여할 수 있는 사람은 누구예요?
국내에 거주하는 외국인들이 참여할 수 있어요.
네, 국내에 거주하는 외국인이면 누구나 참여 가능합니다. 참여할 수 있습니다 भनेर भन्न सकिन्छ है। देशभित्र बसोबास गर्ने विदेशी हो भने जो कसै पनि के गर्न सक्यो त, सहभागी हुन सक्यो। 이 행사에 어떤 프로그램이 있어요?
이 행사에 송편 만들기, 한국어 퀴즈, 외국인 K-pop, 노래 대회 같은 행사 있습니다.
행사 있습니다. 아니면 프로그램이 있습니다 भनेर पनि भन्न सकिन्छ। ल, 3 번마 노래 대회나 퀴즈 대회에 참가할 사람은 어떻게 해야 돼요?
이번 달 말까지 외국인 센터 홈페이지에서 신청해야 합니다.
हो, खुसुलमा यस्तै हो के, खुसुलमा सजिलो सोध्छ, तर तपाईहरूले चाहिँ 2-3 सेकेन्डमा माथि प्यासेजमा कहाँनिर छ एन्सर खोजेर त्यसलाई चाहिँ ग्रामेटिकल्ली मिलाएर भन्न सक्ने त्यो खुबी नै तपाईसँग हुनुपर्छ। अब हेर्नु त, सजिलो छ त। 노래 대회나 퀴즈 대회에 참가할 사람은 어떻게 해야 돼요? 이번 달 말까지 외국인 센터 홈페이지에서 신청하시면 됩니다. 어디? 한가위 외국인 축제 노래 대회 퀴즈 대회에 참가할 사람들은 भनेर यहाँनिर दिएको छ। अब 노래 대회나 퀴즈 대회에 참가할 사람은 이번 달 말까지 외국인 센터 홈페이지에서 신청해야 합니다 라고 대답을 해주면 됩니다. है, त्यसरी चाहिँ तपाईँले के गर्नु पर्यो त? जवाब दिनु पर्यो। अनि अब यहाँनिर हेर्नुहोस् त, जस्तो 여러분 고향에는 어떤 행사와 축제가 있어요? 그 행사 축제에 대해서 메모하고 소개하는 글을 써보세요 भन्छ। 오케이. 여러분 고향에는 어떤 행사 아니면 축제가 있어요? ल भन्नु त। तपाईहरूको जन्मगाउँ अथवा जन्मथलो नेपालमा चाहिँ कस्तो प्रकारको कार्यक्रम अथवा चाडपर्व, 축제, चाडपर्व छ भनेर भन्छ कि। यस्तो सोध्यो भने 다사이 दसैँको बारेमा भन्दा पनि भयो है, तिहारको बारेमा पनि भन्दा भयो है, अनि अरू तपाईँले अरू कुनै स्पेसिफिक कार्यक्रम त्यसको बारेमा भन्दा पनि हुन्छ। 그 행사 축제에 대해서 메모하고 त्यसको बारेमा पहिले टिपोट गरेर यहाँनिर मेमो गर्ने, अनि त्यसपछि 소개하는 글을 써보세요। अनि त्यसपछि त्यसको के त परिचय दिने लेख अथवा हरफ लेख्नुहोस् भन्छ। ल, 무슨 행사 축제요? उदाहरणको लागि 다사이 है, 다사인 भन्छ, 다사이 भयो। 언제 해요? दसैँ चाहिँ कहिले पर्छ? कहिले पर्छ भन्नु त?
असोजमा हो क्या अरे, अब कति
वैशाख, जेठ, असार, साउन, भदौ, असोज, 6 अथवा 7 महिनामा भन्दा भयो हैन? 6월이나 7월에, 7월에입니다. हैन, 7월에입니다. ल, 그 다음에 그 행사 축제에서 무엇을 보거나 할 수 있어요? भन्नु त, दसैँमा के के गरिन्छ?
पिङ खेल्न सकिन्छ। पिङलाई के भन्ने कोरियनमा? पिङै भन्ने।
그네뛰기, 그네뛰기, 그네뛰기 भन्छ त पिङलाई। 그네뛰기। 그네뛰기도 하고, हैन? 친구나 친척들을 모여서 맛있는 음식도 먹고 즐거운 시간을 보냅니다. एउटा यो कुरा भयो। अनि बाँकी कुरा मैले यता पनि लेख्दै, जस्तो उदाहरणको लागि 자신보다 अथवा 어른들한테서 भन्दा पनि हुन्छ क्या। 어른들한테서 티카나 저머라를 받습니다. ल, 그리고 어른들한테서 축복을 받습니다. आशीर्वाद चाहिँ लिन्छ। अरू के के गरिन्छ? अब त्यही
돈도 받습니다.
के भन्नुभयो?
돈.
그리고 돈도 받습니다. है, 돈도 받습니다. पहिले त बच्चा हुँदाखेरि बुवा मम्मीलाई यति दिनुपर्छ भनेर डिमान्ड पनि गर्थे कि, तपाईँहरूले गर्नुहुन्थ्यो त्यस्तो?
गर्दिनँ सर।
बच्चा हुँदाखेरि।
हामी छोरा मान्छेलाई त मावला जानुपर्छ सर, घरमा दिँदैन थिए।
माउलो पनि कहाँ मिल्छ त हामीलाई त। हो, त्यो त हुन त हो है, तर दसैँमा त दिनुहुन्थ्यो हामीलाई चाहिँ तिहार।
मावलामा त मिल्थ्यो सर, मामाहरूले त दिन्थे नि।
हो, मामा घरमा दिनुहुन्थ्यो। अनि के भन्छ, घरमा पनि, घरमा त तिहारमा त उल्टो हामीले दिनुपर्छ है दिदीबहिनीलाई। अनि दसैँमा चाहिँ मैले माग्थेँ कि मम्मी बुवालाई, मलाई चाहिँ 1000 रुपियाँ चाहियो। उति बेला त्यो 1000 भनेको त ठुलो हो नि त, त्यस्तो गरिन्थ्यो होइन। अब अहिले त छुट्टै भइसक्यो नि। ल, यसरी चाहिँ भन्नु होला है। बाँकी अरू कुरा हामी खुसुलमा पनि तयारी गरौँला। यसरी भन्न सकिन्छ। दसैँमा चाहिँ के के गरिन्छ त भनेपछि पिङ खेलिन्छ भने चाहिँ 그네티기를 합니다 होइन। त्यसपछि साथी परिवार 친구나 친척들을 만나서 모여서 भेला भएर 맛있는 음식도 먹고 즐거운 시간을 보냅니다. यो पनि भन्न सक्यो। अनि अरू चाहिँ 우리나라의 대표적인 명절인 다사이에는 자신보다 어른들한테서 티카나 점어라를 받습니다. 받고 그리고 어른들한테서 축복을 받습니다. आशीर्वाद चाहिँ लिन्छ। अनि 그리고 돈도 받습니다. पैसा पनि पाइन्छ है। अनि नयाँ कपडा किनिन्छ होइन। जस्तो सल्लालमा सल्बिम भने जस्तै 우리나라 다사이에도 새 옷이나 사고 새로운 옷을 입습니다. कपडा लगाइन्छ। अब के के भन्दा पनि भयो कि है, धेरै कुराहरू त्यसरी चाहिँ भन्न सकिन्छ। ल, त्यसपछि यताको थानजाङ हेरौँ त। 한가위 भनेको के हुन्छ ल भन्नु त?
추석.
छुसक जस्तै, छुसकै भनौँ न, अर्को नाम।
추석.
छुसक है, छुसक, छुसक의 다른 이름 होइन। छुसकको अर्को नाम के हो त? 한가위। 개최하다 भनेको
आयोजना गर्नु।
आयोजना गर्नु।
आयोजना गर्नु।
노래 대회 भनेको
गीत प्रतियोगिता।
गीत प्रतियोगिता है, प्रतियोगिता।
गीता।
퀴즈 대회 भनेको
क्विज प्रतियोगिता भयो।
हाजिर जवाब प्रतियोगिता।
क्विज क्विज प्रतियोगिता होइन। 거주하다 भनेको
बसोबास गर्नु।
बसोबास गर्नु।
बसोबास।
참여하다 भनेको
सहभागी हुनु।
सहभागी हुनु।
सहभागी हुनु। 가능하다 भनेको
सम्भव हुनु।
सम्भव हुनु। पोसिबल।
सम्भव हुनु।
ओके, त्यसो भने अब हामीले के पढ्छौँ त भनेपछि सरी, मुनावा छङ्गो यो भ्यङ्का तयारी गरिराख्नु भएको छ, तपाईँहरूको लागि पनि इम्पोर्टेन्ट छ क्या। त्यही भएर मैले तपाईँलाई जोडिनुहोस् भनेको। कहिलेकाहीँ अब यो यसै सम्बन्धी प्यासेज लिखितमा पनि आउन सक्छ फिल्की सियममा। त्यसै गरी अब यो सेकेनालको डेट चाहिँ कहिले हो त, कहिलेकाहीँ त्यो पनि सोधिदिन सक्छ। अब पढेपछि सजिलो भयो नि त। हेर्नु त, 5월 21일 चाहिँ के रहेछ त? सेगेइने नाल रहेछ भनेर बुझ्नु पर्यो। सुभाष सर आएर ल तपाईँले रिडिङ गर्नु त एकछिन। ल,
हुन्छ।
माइक अनम्युट गर्नु भएको छ?
हजुर, गरे।
ल, मैले चाहिँ खुसुल दिँदैछु भन्ने सोचेर है त्यसरी चाहिँ पढ्नु होला।
हुन्छ।
ल, 네, 네, 좀 소리 내어 읽어보세요.
네. 한국에 사는 이민자가 점점 늘어나면서 이민자의 한국인이 함께 어울리고 소통하는 장이 필요했습니다. 그래서 매년 5월 20일 생긴이의 날로 지정했습니다. 세계인의 날을 한국어 사는 이민자와 한국인의 모두 서로를 이해하고 함께 잘 살아가는 사회를 만들기 위한 날입니다. 세계인의 날에는 다양한 행사가 열립니다. 축가 공연, 전시회, 체험 행사, 세계 민속 공연, 사진 공모전 등 여러 행사가 개최됩니다.
네, 아주 잘했습니다. हुन्छ। समग्रमा राम्रो गर्नुभएको छ, तर अलिकति स्पिड चाहिँ अलिकति कम भयो जस्तो लाग्यो। थोरै स्पिड बढाएर र पढ्दाखेरि चाहिँ के भन्छ भनेपछि 띄어쓰기 भन्छ। अब जस्तो यो कमा छ भने कमा कमालाई चाहिँ छुट्याएर अनि फारुम राम्रो गर्नु पर्यो। अग्याङ भन्छ उत्तर चढाव। अब कतै प्रश्न मार्क छ भने अलिकति भोल्युम हाई हैन, फुल स्टप छ, त्यो प्रकारको त्यो सबै कुरालाई चाहिँ अलिकति नोटिस गरिदिनु होला। बाँकी हामी अब खुसुलमा पनि त्यो कुरा भन्ने नै छौँ। अब हेरौँ है, यसलाई बुझौँ त, विस्तृत रूपमा बुझौँ, यो इम्पोर्टेन्ट पनि छ। सेगे इने नाल भनेको मैले अगाडि पनि भने, सेगे भनेको विश्व भन्ने हुन्छ है, विश्व। इन भनेको के हुन्छ त? मानिस है। जस्तो वेगुक, अझ वे भनेको बाहिर, गुक भनेको खुक्का, देश, इन भनेको मानिस भएर वेगुगिन भनेको विदेशी हुन्छ नि त हैन, विदेशी। यो इन भनेको के रहेछ त? मानिस भन्ने चाहिँ हुन्छ। त्यसो हो भने सेगे भनेको विश्व, इन भनेको मानिस, ए को भइहाल्यो, नाल भनेको दिन। अब यहाँनिर चाहिँ दिवस भन्ने चाहिँ अर्थ लगाउन सकियो। विश्वका मानिसहरूको दिवसलाई नै के भनिन्छ त? सेगे इने नाल भन्छ। अङ्ग्रेजी भाषामा चाहिँ टुगेदर्स डे भनेको, टुगेदर भनेको के हो त? भेला हुने हैन, एकीकृत जम्मा हुने दिन हो भनेर भन्न सकियो। ल अब यहाँनिर के दिएको छ, के के कुराहरू छ, त्यो कुरालाई हामीहरू विस्तृत रूपमा हेर्नेछौँ। 한국에 사는 이민자가 점점 늘어나면서 이민자와 한국인이 함께 어울리고 소통하는 장이 필요했습니다 भनेर भन्छ है। कोरियामा बस्ने इमिन्जा आप्रवासी है, इमिग्रेन्ट अथवा माइग्रेन्ट भन्छ नि, आप्रवासी चाहिँ झमझम झमझम अझ अझ चाहिँ 늘어나면서 बढ्दै गर्दा आप्रवासी र कोरियन सँगसँगै औलिगो भनेको सुहाउने गरी है, म्याचिङ हुने गरी सोथुङहानुन छाङी 필요했습니다। सोथुङहादा भनेको के हो त? कम्युनिकेसन गर्नु, COMMUNI communication भनेको के गर्नु त? सञ्चार गर्नु। सञ्चार भनेको के हो त? कुराकानी गर्नु, कुराकानी गर्नु भनेको बुझ्न सक्यो। कुराकानी गर्ने छाङ भनेको के होला ल भन्नु त? हिजो हामीले मुना उता पढ्दाखेरि खिमजाङ, थोइन्जाङ हैन, खोचुजाङ आएको थियो। त्यतातिर त्यो छाङ भनेको पेस्ट भन्ने हुन्थ्यो है, PAST paste. ल छाङ भनेको PAST paste हुन्थ्यो। अब यहाँनिरको यो छाङ भनेको चाहिँ के हो त भनेपछि छाङसोको के ठाउँ, स्थान। अब यही छाङ भनेको पेपर आइटमलाई काउन्ट गर्दा हुन्छ नि त हैन, PAPR paper. अरू परिस्थिति अनुसार विभिन्न अर्थ अरू पनि लाग्छ है। यो छाङ भनेको पेस्ट, छाङ भनेको छाङसो, छाङ भनेको पेपर भन्ने कुरा पनि भयो। ल कोरियामा चाहिँ बसोबास गर्ने आप्रवासीहरू अझ अझ बढ्दै गर्दा चाहिँ आप्रवासी र कोरियनहरू सँगसँगै सुहाउँदो मिल्दो सञ्चार गर्नको लागि, कुराकानी गर्नको निमित्त ठाउँ चाहिँ के हो त? आवश्यकता भइदिएको छ, आवश्यकता भएको छ भन्ने कुरा चाहिँ, आवश्यकता भयो भन्ने कुरा चाहिँ भयो है, आवश्यकता भयो। 그래서 매년 5월 20일을 세계인의 날, Together's Day로 지정했습니다. त्यसैले चाहिँ प्रत्येक वर्षको 5 महिना मेको 20 तारिकमा चाहिँ विश्व मानिसहरूको दिवस अथवा टुगेदर डेको रूपमा चाहिँ 지정했습니다 तय गरिएको छ, निर्धारण गरिएको छ भन्ने कुरा चाहिँ भयो। त्यसै गरी 세계인의 날은 한국에 사는 이민자와 한국인이 모두 서로를 이해하고 함께 잘 살아가는 사회를 만들기 위한 날입니다. किन चाहिँ यो विश्व दिवस किन मनाइन्छ त भनेपछि यो विश्व दिवस भनेको चाहिँ कोरियामा बस्ने आप्रवासी र कोरियनहरू सबै एकअर्कालाई बुझ्ने है, सँगसँगै अगाडि बढ्ने हैन, त्यो 일상생활 दैनिक जीवनयापन गर्दा अगाडि बढ्ने, 사회를 만들기 राम्रो जीवनयापन अगाडि बढाउनको लागि के त समाज बनाउनको निमित्त, 사회를 만들기 위한 समाज बनाउनको लागि के त मनाइने दिवस हो। 세계인의 날에는 다양한 행사가 열립니다. यो विश्व मानिसहरूको दिवसमा चाहिँ विभिन्न प्रकारको कार्यक्रम चाहिँ आयोजना गरिन्छ है। 열립니다 भन्नु र 개최하다 भन्नु चाहिँ 비슷한 말 हो भनेर यो पनि बुझ्नु होला।
आयोजना गरिन्छ अथवा खोलिन्छ भन्ने कुरा चाहिँ भयो। जस्तो के के कार्यक्रमहरू हुन्छ भनेपछि 축하 공연 भनेको चाहिँ बधाई दिने कार्यक्रम अथवा शुभकामना कार्यक्रम भनेर पनि भन्न सकिन्छ। शुभकामना कार्यक्रम। 전시회 भनेको प्रदर्शनी कार्यक्रम है, प्रदर्शनी कार्यक्रम। त्यसै गरी 체험 행사 भन्छ अनुभव गर्ने कार्यक्रम। त्यसपछि 세계 민속 공연 भन्छ, के त विश्व सांस्कृतिक चाहिँ लोक है, लोक संस्कृति चाहिँ के गर्ने त प्रस्तुति गर्ने कार्यक्रम। त्यसै गरी 사진 공모전 भन्छ फोटो प्रतियोगिता, के फोटो प्रतियोगिता है, कन्टेस्ट। 공모전 भनेको प्रतियोगिता, CONTEST contest भन्ने चाहिँ हुन्छ। आदि विभिन्न प्रकारको कार्यक्रम चाहिँ के गरिन्छ त आयोजना गरिन्छ भनेर भन्छ। ल, यसरी चाहिँ विश्व दिवस भनेको यो रहेछ है, यो तरिकाले चाहिँ मनाइने रहेछ भनेर यहाँनिर दिएको छ। के छ यसमा केही कन्फ्युजन हुनुहुन्छ? जुन हाम्रो फ्यङ्काको स्टुडेन्ट हुनुहुन्छ तपाईँहरूले चाहिँ मेन याद गर्ने भनेको यो डेट चाहिँ भुलेर पनि नबिर्सिनु होला है। 매년 5월 21일 세계인의 날이로 지정했습니다. 여기까지 꼭 기억해 주시기 바랍니다. यो चाहिँ अनिवार्य रूपमा याद गर्नु होला, 5월 20일। अनि बाँकी कुरा अब यति पढिसकेपछि त यो बाइ the way कहिले प्यासेजमा आइदियो भने हामीले के गर्न सक्छौँ त सजिलै गर्न सक्छौँ। अब 1번मा हेर्नु त, 세계인의 날은 언제예요?
5월 20일 날에 있습니다.
매년 5월 20일.
अलिकति ठुलो स्वरमा भन्नु त, किन निदाउनु भएको हो तपाईँहरू?
5월 20일이에요.
네, 세계인의 날은 5월 매년 5월 20일이에요 भनेर भन्न सक्यो। त्यसो भने 세계인의 날에는 어떤 행사를 해요?
세계인의 날에는 축하 공연, 전시회, 체험 행사,
세계 민속 공연, 사진 공모전 등 여러 행사를 합니다.
네, 아주 잘했습니다. 세계인의 날에는 축하 공연, 전시회, 체험 행사, 세계 민속 공연, 사진 공모전 등 여러 행사가 합니다. है भनेर भन्न सकिन्छ। तपाईँहरूले यो उत्तर दिँदाखेरि तपाईँहरूलाई त्यो खुसुल सियाममा जुन पेपर दिन्छ त्यो पेपर हेर्दै पनि भन्न मिल्छ कि, त्यसले एकदम 자신감 있게 कन्फिडेन्सका साथ ढुक्क भएर पेपर हेर्दै है। अब नहेरेर पनि भन्न सकिन्छ भने अझ राम्रो। अब हेर्दा पनि केही बिग्रिँदैन, मजाले हेरेर ट्याक ट्याक तोबाक तोबाक भन्छ कि स्पष्ट रूपमा ट्याक्क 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 यसरी चाहिँ जवाब तपाईँहरूले दिनु पर्यो। 3번 여러분은 세계인의 날 행사에 참여한 적이 있어요?
아니요, 참여한 적이 없어요.
네, 아니요. 아직까지 이런 날에, 이런 행사에 아니면 세계인 행사에 참여해 본 적이 없어요. 다음에 기회가 생기면 참여할 생각이에요 भनेर यति कुरा फेरि जोड दिएर भन्दा पनि केही बिग्रेन है। यसरी चाहिँ भन्न सकिन्छ। 세계인의 날 कहिले रहेछ ल भन्नु त? 세계인의 날이 언제예요?
5월 20일.
매년 5월 21일.
त्यसो भने 성년의 날 चाहिँ कहिले हो? 성년의 날, 성년의 날, वयस्क दिवस भन्ने चाहिँ कहिले हो? 5월 셋째 주
셋째 주
월요일 है। 5월 셋째 주 월요일 चाहिँ के हो त? 성년의 날, नेपालीमा भन्नुपर्दा वयस्क दिवस। ल, प्रोग्राममा चाहिँ हेर्नु त विदेशी कोरियनहरू सबै चाहिँ यसरी चाहिँ के भएको छ त पार्टिसिपेट भएको छ।
अब फारुममा हेर्नुहोस् है, 다음을 듣고 따라 읽으세요 भन्छ। अब यो मैले पढ्नुभन्दा पनि हामीले चाहिँ यो फारुम सुनौँ होला। 오케이, 잠시만요. 네.
발음 1. 다음을 듣고 따라 읽으세요.
1. 걷기. 2. 걷는 거. 3. 걸었거든요.
2. 다음을 듣고 연습해 보세요.
1. 외국인 걷기 대회에 참가할 거예요?
네, 참가하려고 해요.
2. 한마음 걷기 축제가 뭐예요?
참가자들이 함께 걷는 거예요.
3. 무슨 일이 있어요? 피곤한 것 같아요.
하루 종일 걸었거든요.
네, 끝났습니다. 여러분 어땠어요? 잘 들었어요?
네, 잘 들었어요, 선생님.
네, 잘 들었어요.
ल, हेर्नु त, यसरी उच्चारण गर्नुपर्दो रहेछ भनेर यहाँनिर फारुम उच्चारणको नियम तपाईँहरूलाई सिकाइरहेको छ। 1 चाहिँ सही उच्चारण भनेको यो पछाडिको हो है। हामीले बारम्बार अब त युनिट 16 नै आइसक्यौँ, लेभल 2 को पनि खत्की भन्छ। यो उच्चारण नियम भनेको के हो त? फाछिममा ग द ब प्लस त्यसको लगतै माथि ग द ब स च आएको छ भने फाछिममा ग द बको उच्चारण चाहिँ ग द ब नै गर्ने है। कोरियनमा उच्चारण गर्दा चाहिँ खियक थिगुत फियु भनेर फेरि यसरी पढ्छ कोरियनले पढ्दाखेरि, प्लस पछाडिको यो चाहिँ डबल हुन जान्छ कि है, क त प स च, यसरी पछाडिको उच्चारण चाहिँ के हुनुपर्छ त? डबल गर्नुपर्छ। त्यसैले हेर्नु त, खत गी लेखे पनि खत की भनेर गर्नु पर्यो है, साङ्खियक भनेर भन्न सकिन्छ। 2 नम्बरमा चाहिँ खदनुन नभनेर खन्नुन, यो भनेको चाहिँ फाछिममा द आएर त्यसको लगतै पछाडि न अथवा म आएको छ भने दको उच्चारण चाहिँ नमा गर्ने नगर्ने, प्लस पछाडि न छ भने नको न नै, म छ भने म नै गर्नुपर्छ कि। त्यही भएर तलको दको उच्चारण खन्नुन नभनेर खन्नुन, ग त ग नै छ है। अनि यो चाहिँ फेरि यनुम भन्छ। यदि फाछीमा कुनै पनि अक्षर आएर त्यसको लगतै माथि स्वर वर्ण आएको छ भने तलको फाछिमको उच्चारण माथिको स्वर वर्णसँग समायोजन भएर गरिन्छ भन्ने एउटा फारम उच्चारणको नियम छ। सोही अनुरूप ख माथि जाँदा त र उच्चारण हुनुपर्छ, त्यसैले खरत कदन्यो है। यहाँनिर दुईवटा माथि चाहिँ यो चाहिँ गयो र भयो, अनि यताको ग फेरि कमा उच्चारण गरेर खरत कदन्यो भन्ने चाहिँ भयो। ल, अब यो सुन्ने भन्दा पनि तपाईँहरूले पढ्ने हो। ल, सबैजनाले माइक चाहिँ अनम्युट गरेर यहाँदेखि यहाँसम्म यसो पढ्नु त, स्वरिनीय स्वर निकालेर सबैजनाले पढ्नु त।
걷기.
다음을 듣고 따라 읽어보세요. 걷기, 걷는 거, 걷는 거,
걷기, 걷는 걸었거든요.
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 다음을 듣고 연습해 보세요. 외국인 걷기 대회에 참여할 거예요? 네, 참여하려고 해요.
네, 참가하려고 해요.
한마음 걷기 축제가 뭐예요?
한마음 걷기 축제가 뭐예요?
참가자들이 함께 걷는 거예요.
함께 걷는 거예요.
무슨 일이 있어요? 피곤한 것 같아요.
무슨 일이 있어요? 피곤한 것 같아요.
하루 종일 걸었거든요.
하루 종일 걸었거든요.
걸었거든요 है, 걸었거든요. आज मैले यो अनिताको चाहिँ साउन्ड सुनेन। अनिता नबोलेको हो कि बोलेर पनि मैले नसुनेको कि आउनु नै भएको छैन आज?
हजुर सर।
ए, नबोलेको हो तपाईँ?
म खाना खाँदै बोल्दै थिएँ।
ल, के छ यो पढ्नु त? 1번, 2번, 3번।
걷기 걷는 거 걸었거든요.
네, 아주 잘했어요. हुन्छ, अब हामी यो युनिट 16मा पढेको 배운 어휘 확인 गर्छौँ। त्यसपछि आजलाई हामी क्लास यति नै गर्नेछौँ है। बाँकी कुरा चाहिँ हामी भोलिको क्लासमा पढ्नेछौँ। 배운 어휘 확인, यो युनिटमा सिकेको वर्ड मिनिङ शब्दावलीलाई अब हामी फेरि चेक गर्ने गर्छौँ। ल, सबैजनाले माइक अनम्युट गरेर बोल्नुहोस् ल। पोस्टर भनेको?
पोस्टर।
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 축제 भनेको?
कार्यक्रम।
कार्यक्रम।
축제 भनेको फेस्टिभललाई भन्छ होइन, फेस्टिभल चाडपर्व है, चाडपर्व, महोत्सव, कार्यक्रम पनि भन्दा हुन्छ।
फेस्टिभल।
कार्यक्रमलाई अझ 행사 भन्छ है, 행사 भनेको कार्यक्रम हुन्छ, 축제 भनेको चाडपर्व।
उत्सव।
महोत्सव।
उत्सव भन्दा पनि हुन्छ, हो, उत्सव पनि मिल्छ। ल, 대상 भनेको?
बन्द।
대상 भनेको लक्षित भन्ने हुन्छ कि, लक्षित वर्ग। जस्तो कसैले चाहिँ अनुदान दिँदैछ भने त्यो अनुदान पाउनको लागि योग्य मानिस, लक्षित वर्ग, टार्गेटेड पिपल को हो त भन्दाखेरि त्यसलाई चाहिँ 대상 भन्छ। जस्तो कोरियन भाषाको कक्षा गर्दैछ भने कसले कसले चाहिँ पढ्न मिल्ने, जस्तो E9 भिजा भएकोले त्यो चाहिँ 대상 भन्छ। हो, त्यो चाहिँ लक्षित त्यो भन्ने चाहिँ भयो। 참가 비 भनेको?
सहभागी गर्ने शुल्क।
सहभागी शुल्क। त्यसपछि 준비물 भनेको?
तयारी गर्नुपर्ने सामानहरू।
तयारी
अनि 문화 공연 भनेको?
सांस्कृतिक नाटक।
सांस्कृतिक
प्रस्तुति।
प्रस्तुति है, सांस्कृतिक प्रस्तुति।
प्रस्तुति। प्रस्तुति।
अनि 체험거리 भनेको?
गरी।
체험 भनेको अनुभव हुन्छ।
अनुभव गर्न सकिने कुराहरू।
अनुभव गर्न सकिने के, अनुभव गर्न सकिने कार्यक्रम है, कुनै पनि कार्यक्रम अथवा गतिविधि भन्ने चाहिँ हुन्छ है। एक्सपिरियन्स गर्न सकिने एक्टिभिटिजहरू भन्न खोजेको के। ल, यति कुरा लेखौँ। त्यसपछि 오시는 길 भनेको?
आउने बाटो।
आउने बाटो।
आउने बाटो।
मुनि भनेर पनि भन्न सक्यो, यसको उच्चारण गर्दा मुनि भनेर पनि गर्ने हुन्छ। मुनि भनेको?
सोधपुछ।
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 ल, 주최 भनेको? आयोजक।
आयोजक।
अर्गनाइजर के, ORGANI चाहिँ कार्यक्रम आयोजना गर्ने व्यक्ति हुन्छ नि, आयोजना गर्ने व्यक्ति भनौँ, कुनै पनि टिम भनौँ, आयोजकलाई के भन्छ त? 주최। 후원 भनेको के हुन्छ? कार्यक्रम गर्नको लागि सहयोग गर्ने मान हुन्छ नि त होइन, सहयोग गर्ने हो, त्यो सहयोग गर्नेलाई के भन्छ त? सहयोग कसको छ त? हो, त्यो सहयोगलाई के भन्छ त? 후원 भन्छ, सहयोग। अब जस्तो 후원 하다 भनेको चाहिँ सहयोग गर्नु, सहयोग गर्नु। सहयोग भन्ने चाहिँ विभिन्न तरिकाले आर्थिक रूपमा अथवा कुनै पनि सामग्री दिएर त्यसरी चाहिँ सहयोग गर्न सकिन्छ है। अब 후원자 भन्ने आएको भने फेरि सहयोग गर्ने मान्छे, सहयोगदाता के है, सहयोगदाता भनेर बुझ्दा पनि भयो, सहयोगदाता। ल, 게시판 भनेको?
सूचना पाटी।
주민 모임 भनेको?
नागरिकको भेला होला।
नागरिकको भेला, बासिन्दा भेला। अनि 동호회 भनेको के हो?
क्लब।
क्लब त क्लब हो, यसको अलिकति विस्तृतमा भन्नु त, कस्तो क्लब हो?
यो एउटै रुचि भएका व्यक्तिहरू।
같은 취미가 있는 사람의 모임을 동호회라고 말합니다. एउटै रुचि भएका मानिसहरूको भेलालाई के भनिन्छ त? 동호회 भनिन्छ, जुन के हो त? क्लब हो है। अर्को छ 동창회 भनेको फेरि के हो?
फरक रुचि भएको के के हो?
फरक होइन, एउटै विद्यालयबाट पास आउट भएको हो त्यस्तोलाई फेरि के भनिन्छ त?
ए।
동창회 भनेर भनिन्छ। 동창회 भनेको एउटै विद्यालयबाट पास आउट भएको, आलुमनी भन्छ है, आलुमनी त्यो प्रकारको हो नि। यो चाहिँ एउटै रुचि भएकोलाई फेरि 동호회 भन्छ। अनि 회원 भनेको त?
मेम्बरसिप।
सदस्यता, सदस्य होइन। 단수가 되다।
단수가 되다।
पोसिबल हुनु के के हो?
के भन्नुभयो?
पानी बन्द।
ए, पानी चाहिँ काटिनु हो के अरे?
पानी बन्द गर्ने गर्नु।
पानी काट्नु अथवा पानी बन्द गर्नु भन्ने चाहिँ हुन्छ है। 탄수가 되다 भनेको 탄절하다 भनेको काट्नु, बन्द गर्नु हुन्छ, सु भनेको पानी है। पोप्ता भनेको के हुन्छ?
छान्नु।
उखेल्नु।
छान्नु, उखेल्नु, रोज्नु है। धेरै प्रकारको अब अवस्था हेरेर। अनि छेयोङ खोङ्गो भनेको
공고।
कर्मचारी भर्ती, के कर्मचारी भर्ती सम्बन्धीको के भनौँ, सूचना भनौँ अथवा विज्ञापन भनौँ, त्यो टाइपको हो के।
विज्ञापन।
जस्तो पत्र पत्रिकामा हुन्छ नि, साउदी अरब फलानु फलानु काम क्लिनिङमा योमा 50,000 तलब छ भनेर त्यहाँनिर त्यस्तो त्यस्तो लेख्नुहुन्छ नि, हो त्यसलाई यो छेयुङ भनेको चाहिँ रोजगार दिने है, कर्मचारी भर्ती गर्ने, खोङ्गो भनेको यो त सूचना अथवा जानकारी है, त्यो चाहिँ छ। अनि हाङ्गावी त छुसक भइहाल्यो।
कृषक।
खेछोए हादा भनेको
आयोजना।
आयोजना गर्नु।
आयोजना गर्नु।
आयोजना।
노래 대회।
गीत प्रतियोगिता।
गीतको प्रतियोगिता।
गीत प्रतियोगिता।
퀴즈 대회 भनेको
क्विज प्रतियोगिता।
क्विज प्रतियोगिता।
거주하다 भनेको
बसोबास गर्नु।
बसोबास गर्नु।
बसोबास गर्नु।
참여하다 भनेको
सहभागी हुनु।
सहभागी हुनु।
हुनु।
가능하다 भनेको
सम्भव हुनु।
पोसिबल हुनु, सम्भव हुनु।
हुनु।
ल ठिक छ, अब आजलाई यति नै पढ्छौँ होला। ओके। 네, 여러분 다들 늦은 시간까지 수업을 들어주셔서 너무너무 수고 많으셨습니다. 오늘의 2단계 수업을 여기까지 하고 마치겠습니다. 네, 여러분 안녕히 주무세요.
네, 안녕히 주무세요.
네, 감사합니다, 선생님.
네, 내일 봐요.
네.